आजको यो भिडियो म तपाईहरुलाई लक्ष्मी भण्डार रिलेटेड फेरि एउटा भिडियो लिएर आएको छु है। तर यो भिडियोमा चाहिँ अलिक नयाँ टपिक लिएर आएको छु है। भिडियो स्किप नगरिकन हेर्नुहोस् होला है, नभए चाहिँ तपाईहरुले बुझ्नु हुँदैन मैले के भन्नु चाहँदैछु। आई प्रब्लम आउँदैछ जसले भर्खर भर्नु भएको थियो है, उहाँहरूले पनि स्ट्याटस कसरी चेक गर्नुहुन्छ, धेरै मान्छेहरूलाई प्रब्लम भइरहेको छ स्ट्याटस चेक गर्ने पनि है। मैले पहिला पनि भिडियो हालेको थिएँ, तर कतिजना नयाँ मान्छेहरू पनि जोडिनु भएको छ मसित, त्यही भएर उहाँहरूको लागि यहाँ प्रोसेस देखाइदिनेछु म। लक्ष्मी भण्डार स्ट्याटस पनि कसरी चेक गर्नुपर्छ, त्यहाँ भ्यालिड इरोर देखाउँदैछ भने के गर्नुपर्छ, सबै प्रब्लम चाहिँ म यो भिडियोमा भनिदिनेछु। प्लिज यो भिडियोलाई चाहिँ कम्प्लिट हेर्नुहोस् होला, किनभने म यत्रो मेहनत गरेर बनाउँछु भिडियो तपाईँहरूको लागि है। प्लिज कम्प्लिट गरेर हेर्नुहोस् होला भिडियो है। जो मेरो पेजमा नयाँ हुनुहुन्छ पेजलाई फलो चाहिँ गरिहाल्नुहोस् है। यस्तो भर्खर हालेको भिडियो भर्खरै पाइहाल्नुहुन्छ, फ्रेस फ्रेस भिडियो है, त्यही भएर चाहिँ फलो गरेर राख्नुहोस् होला। र भिडियो स्टार्ट गरौँ है। तपाईँले अब स्ट्याटस पहिला चेक गर्ने म तपाईँलाई प्रोसेस देखाइदिँदैछु है। स्ट्याटस कसरी चेक गर्नुपर्छ भन्दाखेरि पहिला तपाईँहरू गुगलमा जानुहोस् है। अब यहाँनिर सर्च गर्नुहोस् लक्ष्मी भण्डार स्ट्याटस चेक है। यसरी चेक गर्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ सेकेन्डमा, फर्स्टको होइन सेकेन्डको अप्सन तपाईँले क्लिक गर्नुहोस् है। अब यहाँ हेर्न सक्नु, पहिला अर्कै कलरको लक्ष्मी भण्डारको वेबसाइट देखाउँथ्यो है, ब्लू कलरको थियो, अहिले अरेन्ज कलरको भइसकेको छ है। र यहाँ हेर्न सक्नुहुन्छ कलर है, र यहाँ एकदम चेन्ज भइसकेको छ, पहिलाको अलगै थियो अहिले अलग्गै देखिन थालेको छ है। र अब चाहिँ तपाईँलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् एउटा अप्सन छ
ट्र्याक एप्लिकेसन स्ट्याटस भन्ने अप्सन छ, यहाँ सिम्पली क्लिक गर्नु पर्यो।
गर्नुहोस् है। अब यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको छेउमा यस्तो ड्यासबोर्ड सो हुन्छ। अब यस्तो ड्यासबोर्ड सो भयो भने अब त्यहाँनिर हेर्न सक्नुहुन्छ
सर्चिङ युजिङको तल एउटा सेलेक्ट भन्ने अप्सन छ, सिम्पली यहाँ क्लिक गर्नुभयो भने चारवटा अप्सन सो हुन्छ।
त्यसभरिमा अब तपाईँकोमा जुन चाहिँ पनि एभाइलेबल छ एप्लिकेसन आइडी छ भने एप्लिकेसन आइडी सेलेक्ट गर्दा पनि हुन्छ। मलाई इजी लाग्छ आधार कार्डको क्लिक गर्नुभयो भने इजी हुन्छ, धेरैजनालाई आइडी थाहा हुँदैन है। र आइडी आधार कार्डको आइडीमा क्लिक गर्नुहोस्, त्यसपछि नम्बर एन्टर गर्नुहोस् है। आधार नम्बर एन्टर गरेर तल एउटा क्याप्चा हाल्ने अप्सन छ, त्यहाँ हालेर चाहिँ त्यो क्याप्चा हालेर चाहिँ सबमिटमा क्लिक गर्नु। जस्तै क्लिक गर्नुहुन्छ तपाईँको स्ट्याटस यसरी सो हुन्छ है। र हेर्नुहोस् त्यहाँनिर जसले भर्खर भर्नु भएको छ होइन, उहाँहरूको चाहिँ यहाँनिर भेरिफायर भएको छ कि एप्रुभल भएको छ कि छैन हो, त्यसरी त्यहाँ चेक गर्नुहोस् होइन। जसले अब पुरानै भर्नु भएको छ उहाँहरूको चाहिँ के इरोर आउँदैछ त्यहाँ तल चेक गर्नुहोस्। तलपट्टि तपाईँको नाम साम सबै सो हुन्छ, एउटा एरो सानो अप्सन छ त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँनिर पेमेन्टमा के देखाउँदैछ अप्रिलको, त्यहाँ सक्सेस छ कि छैन है, र त्यसरी चेक गर्नुहोस्। अब चाहिँ नयाँ कुरा म तपाईँलाई के देखाउँदैछु भन्दा यहाँ स्क्रिनमा हेर्नुहोस्, नयाँ चाहिँ कसको के प्रब्लम भएको छ भन्दाखेरि चाहिँ भ्यालिडेसन पनि सक्सेस छ, रेडी फर पेमेन्ट छ, सबै चिज ठिक छ है, एक्टिभ बेनिफिसियरी पनि छ, ब्याङ्क एकाउन्ट पनि सब ओके छ। फ्रम जनवरी 2025 देखि beneficiary payment will be stopped यसरी सो हुँदैछ। अब हेर्नुहोस् है, month payment status payment process yet to start भन्दैछ। उहाँको पैसा चाहिँ 2025देखि चाहिँ स्टप गरिदिएको छ। यो किन हो भन्दाखेरि चाहिँ अहिले म भन्छु तपाईँलाई, यो चाहिँ यस्तो चाहिँ किन हुँदैछ। धेरै मान्छेको चाहिँ हुँदैन, कोही कोही मान्छेको चाहिँ हुन्छ। यो हो भन्दा ओल्ड एज, अब उहाँको एज रहेछ 1965मा है, अहिले 2026मा टोटल भएछ 61 कम्प्लिट हुनुभएछ। र लक्ष्मी भण्डार चाहिँ है 25 वर्षदेखि 60 वर्षको मान्छेले मात्रै पाउनुहुन्छ लक्ष्मी भण्डार। र उहाँको चाहिँ केस के भएको रहेछ भन्दाखेरि चाहिँ 60 वर्ष चाहिँ 25मै पुगेको रहेछ उहाँ एज होइन, त्यसले गर्दाखेरि चाहिँ अब उहाँको पेमेन्ट चाहिँ स्टप गरिदिएको छ है। यस्तो प्रब्लम आएको छ उहाँको चाहिँ है। सबै ओके छ, सबै ओके छ। र कतिजनाको चाहिँ अब पेमेन्टहरू चाहिँ के हुँदैछ भन्दाखेरि कतिजनाको चाहिँ पेमेन्ट त्यसमै नआएर चाहिँ कतिजनाको चाहिँ अब डिबिडी जुन चाहिँमा लिङ्क छ 6-7 महिनादेखि अर्कै एकाउन्टमा आउँदैछ, तर उहाँलाई थाहा छैन। कतिजना यस्तो पनि आउनुहुन्छ हाम्रो सेन्टरमा, दिनमा 20-30 वटा अब यस्तो केसहरू हामीले हेर्नु पाउँछु लक्ष्मी भण्डार रिलेटेड है, यस्तो त्यस्तो त्यस्तो भन्दै। अब त्यो ब्याङ्क एकाउन्टमा चाहिँ अब कुन चाहिँ डिबिडी लिङ्क छ त्यो एकखेप चेक गर्नुहोस्, त्यही हिसाबले चाहिँ तपाईँहरूले चाहिँ अब पेमेन्ट हेर्नुहोस् त्यहाँनिर है, ट्रान्जेक्सनहरू भएको अपडेट गराउँदा हुन्छ। जसको चाहिँ अब पेमेन्ट सक्सेसफुली देखाउँदैछ तर उहाँहरूको पैसा चाहिँ कहाँ जाँदैछ त, कहाँ जाँदैछ भन्दाखेरि जुन चाहिँमा डिबिडी लिङ्क छ तर धेरै मान्छेहरूलाई थाहा छैन मेरो कुन चाहिँमा डिबिडी लिङ्क छ, त्यही कारण चाहिँ उहाँको पैसा अर्कोमा जाँदैछ र उहाँलाई थाहा छैन र पेमेन्ट सक्सेस भएको भएकै छ। मान्छे अब टेन्सनमा है, मेरो पसेको छैन, मेरो पसेको छैन, तर पस्नु चाहिँ पस्दैछ। धेरै मान्छेको यताउता डिबिडीले गर्दाखेरि चाहिँ त्यो प्रब्लम कारण देखाएको है, र त्यस्तो प्रब्लम हुँदैछ है। र यसमा चाहिँ एज चाहिँ अहिले पनि अब जसको भएको छैन 25देखि 60 वर्षको उमेरसम्म चाहिँ तपाईँहरूले एप्लिकेसन गर्नु सक्नुहुन्छ। र धेरै अब चाहिँ जुनदेखि नै आउनु थाल्छ, मेको पेमेन्ट चाहिँ आउँदैन, किनभने भर्खरै अब यो सब प्रोसेसहरू जति पनि हामीले अब है एप्लिकेसनहरू गरेको थिएँ नयाँ, अब जतिले पनि गर्नुभएको थियो सबको अब पेपर भेरिफाई हुनु थालिसकेको छ है। र उहाँहरूले चाहिँ अब टाइममै अब जसको भेरिफाई हुँदैछ स्ट्याटस तपाईँले यसरी चाहिँ चेक गर्दै गर्नुहोस् है। जो अब किनभने काम स्टार्ट भइसकेको छ होइन, र यो क्याम्प चाहिँ कहिले लाग्छ लाग्दैन अहिले डिक्लेयर चाहिँ भएको छैन। अब त्यही भएर चाहिँ तपाईँहरूको अब बाइचान्स त्यहाँ इरोडहरू केही देखाउँदैछ लक्ष्मी भण्डारको स्ट्याटसतिर, तपाईँहरू चाहिँ अब बिडिओ अफिस कि त एसडिओ अफिस तपाईँको एरिया हिसाबले चाहिँ तपाईँहरू भिजिट गरिहाल्नुहोस् है। र त्यही हिसाबले चाहिँ तपाईँहरू त्यहाँ गएर है तपाईँको ब्याङ्क भ्यालिडेसन इरोड छ भने ब्याङ्कमा भिजिट गर्नुपर्छ, डकुमेन्ट्सहरू लिएर है, केवाइसी कम्प्लिट गर्नुपर्छ। र अरू त्यहाँ कुनै प्रब्लमहरू छ भने चाहिँ होइन, भेरिफाई एप्रुभल पेन्डिङ छ हो त्यस्तो के के पेन्डिङहरू छ भने चाहिँ त्यसको लागि चाहिँ बिडिओ कि त एसडिओ अफिस भिजिट गर्नुपर्छ। I hope तपाईँले यो भिडियोमा यहाँसम्म हेर्नु भएको छ मात्रै बुझ्नुहुन्छ है, धेरै मान्छेले हेर्नु हुँदैन र त्यसको जिम्मा चाहिँ म लिँदिनँ। घरिघरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ यसको बताइदिनु, म घरिघरि एप गर्नु सक्दिनँ नि त, त्यही भएर एउटै भिडियो कम्प्लिट हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, सबै कुरा म एउटै भिडियोमा भनेको हुन्छु। अरू जस्तै होइन कि 1 मिनट बोल्यो अर्को भिडियो बनायो, 1 मिनट बोल्यो अर्को भिडियो, होइन, 6-7 मिनटको भिडियो एउटैमा हुन्छ। म सबै कुरा एउटैमा भनेको हुन्छु, तपाईँले सुन्नु हुँदैन है। र बादमा फेरि अपलोड गर्दा भन्नुहुन्छ कतिजनाले ए कति एउटै टपिकमा भिडियो अपलोड गरेको, त्यस्तो होइन है। र भिडियो मन पऱ्यो भिडियो लाइक सेयर पनि गरिदिनुहोस् र फलो गर्नु नबिर्सिनुहोस् होला है यस्तो इन्फर्मेटिभ भिडियो पाउनुको लागि। So see in the next video,